थरीले भनिरहेका छन् यो गठबन्धन अपवित्र हो, यो गठबन्धन अधिनायकवाद ल्याउनका लागि हो। जबकि 7 सालमा सशस्त्र सङ्घर्ष गर्ने अर्थात् हतियार उठाउने मुक्ति सेना बनाउने पहिलो पार्टी नेपाली काङ्ग्रेस हो। त्यति बेला कम्युनिस्ट पार्टी शान्तिपूर्ण सङ्घर्षमा थियो प्रजातन्त्र स्थापनाको लागि। त्यो पहिलो निर्वाचनमा कम्युनिस्ट पार्टीले 4वटा सिट पाएको थियो र काङ्ग्रेसले 2/3 बहुमत पाएको थियो। त्यो सरकार जनतालाई सशक्त गर्ने, अधिकार सम्पन्न बनाउने र सुख र समृद्धिको बाटोमा लैजाने कुराको ग्यारेन्टी हुन सक्दछ भन्ने निष्कर्षसहित यो बाटोमा हिँडेका वामपन्थीलाई अहिले शेरबहादुर देउवा 3चोटि असक्षम भएर अपदस्थ भएका र अहिले चौथोचोटि फेरि अपदस्थ, अर्थात् यसपालि त बुढी हारका साथ फेरि अपदस्थ हुँदैछन्। उहाँले भनिरहनु भएको छ वामपन्थीहरू फेरि अधिनायकवाद लाद्न खोजिरहेका छन्। 46 सालमा प्रजातन्त्र पुनर्स्थापनाको लागि सँगसँगै कानमा कान मिलाएर हिँडेका वामपन्थीलाई उहाँले अधिनायकवादी देखिरहनु भएको छ। 62-63को राजनीतिक आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाएर 10 वर्षको यो जुन शान्ति प्रक्रिया छ अहिले अन्तरिम संविधानबाट नयाँ संविधान कोरेर सँगसँगै जाँदासम्म कयौँचोटि हामीले सहयात्रा गरिसकेका छौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र सबैले सँगसँगै सरकार सञ्चालन गरेका छन्। सँगसँगै सञ्चालन गर्दा सहयात्री हुने, आफ्नो एजेन्डा मिल्ने पार्टीहरूले एकचोटि एक ठाउँ आउँदा अधिनायकवादी देख्ने। आफ्नो पार्टीको कुरा गर्नुहुन्छ भने टप्प टिपेर गोजीबाट एउटा महामन्त्री महाधिवेशनबाट निर्वाचित भएको हुन्छ, अर्को महामन्त्री थपिदिनुहुन्छ, अर्को सहमहामन्त्री थपिदिनुहुन्छ, उपसभापति थपिदिनुहुन्छ। त्यही विधानलाई लोकतन्त्र भन्ने हो। जबकि हाम्रो वामपन्थी पार्टीहरूको कुरा गर्नुहुन्छ भने सबैका सबै पदाधिकारीहरू महाधिवेशनबाट निर्वाचित भएका छन्। नेकपा एमालेको मात्रै उदाहरण लिउँ, अध्यक्ष, 5वटा उपाध्यक्ष, एउटा महासचिव, 2टा उपमहासचिव र 5वटा सचिव सबै महाधिवेशनबाट निर्वाचित भएका छन् र अध्यक्षले आफ्नो गोजीबाट कसैलाई पनि नियुक्ति दिन सक्दैन। त्यसकारण यो फरक जनताले छुट्याइरहेका छन् र भनिरहेका छन्। खल्तीबाट पत्रकार सम्मेलनलाई सम्बोधन गर्दा क्याबिनेटको निर्णय पढिरहनु भएको छ कि वैज्ञानिकहरूको सभालाई सम्बोधन गरिरहनु भएको छ कि के गरिरहनु भएको छ भन्ने उहाँलाई थाहा हुँदैन। झोलुङ्गे पुल निर्माण वा विकास निर्माणको कामको लागि आएको ज्ञापन पत्र पढिदिनुहुन्छ उहाँले। यो हामी नेपाली जनताको दुर्भाग्य हो कि यस्तो कलङ्कित 3चोटि सत्ताबाट बाहिरिएको व्यक्ति फेरि प्रधानमन्त्री छ र भारतमा गएर भनिरहेको छ कि हजुर 2/3 पुर्याइदिनुहोस्, अब आगामी निर्वाचनमा हामी संशोधन गरिदिनेछौँ, संविधान संशोधन गरिदिनेछौँ। यो महाकालीमा 4 लेनको पुल बनाउने मेरो सपना थियो, मैले बनाएर ल्याएको छु, अब बन्दैछ भनिरहनु भएको छ। जुन बेला वाम गठबन्धनले, त्यति बेला नाम त वाम गठबन्धन होइन तर पार्टीहरू यी दुइटै थिए, सरकार सञ्चालन गरिरहेका थिए, केपी ओलीको नेतृत्व थियो, भारतले नाकाबन्दी लगाएको थियो र त्यसका विरोधमा डटेर सामना गरिरहेका थियौँ, हामीले भनेका थियौँ। र त्यही बजेटमा यो पुलको लागि बजेट छुट्याइएको थियो। कौड विष्णु पौडेल एमालेको उपमहासचिव अर्थमन्त्री हुँदा यो पुलको निम्ति बजेट छुट्याइएको हो। सरकारबाट त्यो पार्टी हट्यो, गठबन्धन हट्यो, अर्को सरकार आयो, अहिले प्रधानमन्त्री मन्त्री उहाँको पार्टीको हुनुहुन्छ, अनि उहाँले आएर रिबन काट्ने र शिलान्यास गर्ने बित्तिकै त्यो पुल उहाँले बनाएको हुन्छ। यति कुरा पनि जनताको आँखामा छारो हाल्ने काम गर्दा जनताको राम्रो प्रतिनिधि भइन्छ भन्ने लागिरहेछ र त्यो कुरामा तपाईँहरू विश्वास गर्नुहुन्छ भने मेरो भन्नु केही छैन। तर उहाँले सबै कुरालाई अहिलेसम्म मैले धेरै विकास गरेँ, अब बाँकी रहेको विकास फेरि गर्छु, फेरि मत दिनुहोस् भनिरहनु भएको छ। र मैले भन्छु त्यो होइन विकास, विकास हामीले गर्नेछौँ। 5 वर्षको एउटा स्थिर सरकार दिन्छौँ देशलाई, जनताको आकांक्षाका सबै चिजका पूर्वाधारहरू हामीले खडा गर्छौँ। यो दोधारा चाँदनी नगरपालिकामा हामीले एउटा रिङ रोडको परिकल्पना गरेका छौँ जसले समग्र नगरलाई एउटा जोड्नेछ मालाको रूपमा। त्यो एउटा हाम्रो कल्पना तपाईँहरूको अगाडि प्रतिबद्धता छ। 4 लेनको बाटोलाई कालो पत्रे गर्ने र त्यसपछि एउटा स्वास्थ्य केन्द्र होइन 50 शैय्याको अस्पताल खोल्ने कुराको पनि म तपाईँहरूको अगाडि प्रतिबद्धता गर्न चाहन्छु। जोगबुढामा तटबन्ध निर्माण गर्ने र 4 लेनको पुल बनाउने कुराको पनि हामी प्रतिबद्धता गर्न चाहन्छौँ। साथसाथै महाकालीमा पनि बलियो गरी पक्की तटबन्ध लगाउने कुराको पनि प्रतिबद्धता गर्न चाहन्छौँ। र एउटा प्राविधिक शिक्षालय खोलेर युवा पङ्क्तिलाई रोजगारीका लागि आफ्नै खुट्टामा उभिने सशक्त युवा युवतीहरू बनाएर देशभित्र काम गर्दा पनि स्वरोजगार खोज्दा पनि सबल र सक्षम युवाहरूको उत्पादन हामी गर्न चाहन्छौँ। विदेशमा जाँदा पनि आम रूपमा भन्ने गरिएको 3D भनेर भन्ने गरिएको एकदमै कठिन कार्यहरूमा जाने युवा युवतीहरूलाई देशभित्रै रोजगारको उपलब्धिका कुरा हामीले गरिरहेका छौँ। 7वटा प्रदेशमा 7वटा मल खाद उत्पादनका उद्योगहरू लगाउने कुरा गरिरहेका छौँ। जडीबुटी प्रशोधनको उद्योग लगाउने कुरा गरिरहेका छौँ।
र भीमदत्त नगरपालिकामा पनि तमाम यस्तै खालका विकासका योजनाहरू हामीले अगाडि सारेका छौँ। त्यहाँको बाढी कटान र डुबानको समस्यालाई व्यवस्थित गर्नका लागि ब्रह्मदेवबाट गोदावरीसम्म धामसम्म 4 लेनको पुल निर्माण, सडक निर्माण गर्ने र त्यो सडकसँगै खोलाहरूको व्यवस्थापन गर्ने कुराको पनि हामीले विकल्प अगाडि सारेका छौँ। र त्यहाँ रहेका पर्यटनका केन्द्रहरू भम्केनी धाम होस्, त्यो रौडेला धाम होस् वा गोदावरी, यी धामहरूलाई व्यवस्थित गरेर आन्तरिक पर्यटनलाई बढावा दिने र यो क्षेत्रको स्थानीय अर्थतन्त्रलाई उकास्ने कुरा हामीले गरिरहेका छौँ। साथसाथै विश्वविद्यालयलाई उन्नत स्तरको एउटा राम्रो विश्वविद्यालयका रूपमा स्थापना गर्ने, तालाबन्दी गरेर मात्रै गर्ने कुरा हामीले सोचिरहेका छैनौँ। पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालको बेलामा ब्रह्मदेवबाट तिङ्करसम्मको महाकाली करिडोर, महाकालीको तिरैतिर लैजाने सडकको जुन बजेट छुट्याइएको थियो त्यसलाई निरन्तरता दिने र मानसरोवरसम्मको पर्यटन यात्रालाई चाहिँ यो क्षेत्रको आकर्षण बनाउने कुराको हामीले प्रतिबद्धता गरिरहेका छौँ। सुक्खा बन्दरगाह स्थापना गर्ने कुराको कल्पना माओवादी नेतृत्वले गरेको थियो, पुलको कल्पना एमालेको नेतृत्वले गरेको थियो। त्यो दुइटैलाई जोडेर आज हामी एक भएको ठाउँमा यो दुइटै जोडेर एसियाको जुन हाइवेसित जोडेर विशाखापट्टनमसम्मको बन्दरगाहसितको यातायात र पारवहनलाई सहज गरेर यो क्षेत्रमा रोजगारी सिर्जना गर्ने कुराको कुरा हामीले गरिरहेका छौँ। त्यसकारण यो समग्र विकासको सन्दर्भ तपाईँहरूले बुझ्नुभएको छ र तीव्रतम विकास गर्ने जुन परिकल्पना वामपन्थीहरूले गरेका छन् त्यसलाई नै उहाँहरूले अधिनायकवाद भनिरहनु भएको छ। किनकि राम्रो काम गरेपछि त जनताले फेरि जिताइदिन्छन्, उहाँहरूले गरेको राम्रो काम देखिँदैन। उहाँहरूले मत प्रभावित गर्नका लागि कमिसन, लुटतन्त्र, भ्रष्टाचार सबै गरेर अनि केही जनताहरूलाई भेडा बाख्रा ठानेर यताको मत कसरी कसरी हुन्छ।